राधेश्याम सज्जनवृन्द, यहाँहरू सबै कुशल मङ्गल हुनुहुन्छ भन्ने मैले आश गरेको छु। भागवत कथाको परम्पराको नाममा ब्रह्मलुट नगरौँ। भागवत कथा परम्परालाई केवल सांसारिक मनोरञ्जन जस्तै गरी प्रस्तुत नगरौँ। भागवत कथा परम्परालाई भागवतकै नायक श्री कृष्णको शुद्ध भक्ति ज्ञानको प्रचार र जागरणको माध्यम बनाऔँ भनेर भन्दा यो दास पाखण्डी शास्त्र विरोधी कुरा गर्ने मानिएको छु केही केही विद्वान जनबाट। राधेश्याम, यसमा मेरो कुनै आपत्ति छैन, यसमा मेरो कुनै आपत्ति छैन। किन भन्दाखेरि इतिहासमा पनि जसले यथास्थितिवादको विरोध गर्नुभयो, यस्तो गर्नुहुन्न यस्तो गर्नुपर्छ भन्दाखेरि ती महान महान व्यक्तिहरूको पनि विरोध भएको छ। त्यो भनेर म आफूलाई महान पनि भन्न चाहन्न। म सबै साधु सन्त भक्त वैष्णव निष्ठावान ब्राह्मणको श्री चरणमा कोटि कोटि नमस्कार गर्दछु। सबै जीवहरूको चरणमा नमस्कार गरेर आजको यो प्रसङ्ग सुरु गर्न चाहन्छु कि भागवतमा कथा वाचन गर्नेलाई कति दक्षिणा दिनुपर्दछ। आदरणीय महानुभाव, यदि तपाईँहरू घरमा भागवत कथा लगाउँदै हुनुहुन्छ भनेदेखि कृपया यो कुरा तपाईँहरूले आज सुन्नै पर्छ कि कति दक्षिणा दिने, वा जति माग्यो त्यति दिने, वा आफ्नो हिसाबले दिने, के हिसाबले दिने, आज यसबारे तपाईँहरूलाई म बताउन जाँदैछु। आदरणीय मित्रहरू, हेर्नुहोस्, कलियुगको प्रभाव सबैतिर छ। मैले हिजैको प्रसङ्गमा पनि बताएँ कि आज विद्वान पण्डितहरू धनको लोभमा परी जनजनमा भागवत कथा सुनाउन जाँदाले भागवत कथाको सार नै समाप्त भइसकेको छ र समाप्त भएको छ पनि। नत्र भनेदेखि भागवत कथा त जहीँ तहीँ भइरहेका छन्। खोइ भक्तिभाव बढेको, खोइ श्रीकृष्णको भक्ति प्रेममा मानिसहरू डुबेका, जतासुकै नास्तिकवाद, जतासुकै अधर्म, सनातन धर्म नै जोखिममा पर्ने स्थिति आएको छ। के साँच्चै अब कथाको सार बचेको छ त? यहाँहरूले कमेन्टमा बताइदिनु होला। राधेश्याम, म त अज्ञानी हुँ। केही केही महानुभावले यो दाससँग यो कुराको पनि गुनासो गर्नुभयो कि तपाईँ दक्षिणाको विरोधी हुनुहुँदो रहेछ भनेर। निश्चित रूपले यो दास दक्षिणाको विरोधी होइन। त्यसकारण यो भिडियो कृपया अन्तिमसम्म सुनिदिनु होला, बिचसम्म नसुनिदिनु होला। यदि बिचसम्म सुनिदिनु भयो भने अर्धज्ञान प्राप्त हुन्छ। अर्धज्ञान सधैँभरि भयावहपूर्ण हुन्छ। धेरै समय लिन चाहन्न, 4-5 मिनटको समय लिन चाहन्छु। दक्षिणाको विरोधी यो दास होइन। दक्षिणा त निश्चित रूपले दिनुपर्छ। भगवद् गीताकै 17:13 मा श्रीकृष्ण स्वयं बताउनुहुन्छ, विधिहीनं सृष्टान्नं मन्त्रहीनं दक्षिणं श्रद्धा विरहितं यज्ञं तामसं परिचक्षते। अब यो श्लोकको अर्थ म तपाईँहरूलाई सुनाउन चाहन्छु। दक्षिणा त दिनै पर्छ, तर कति दिने? ध्यान दिएर सुन्नु होला। श्रीकृष्ण बताइबक्सन्छ, शास्त्रीय निर्देशनको पालना नगरी, प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितलाई दक्षिणा नदिई श्रद्धारहित तरिकाले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। त्यो त स्वयं परात्पर परिपूर्णतम प्रभु श्रीकृष्णले बताइबक्स्यो कि दक्षिणा त दिनै पर्छ। दक्षिणा नदिकन कुनै पनि यज्ञ, कुनै पनि पूजा सम्पन्न हुँदैन, सार्थक हुँदैन, त्यो अपुरै हुन्छ। त्यो त शास्त्रमा सबैतिर बताइएको छ। यो दास दक्षिणाको विरोधी बिल्कुल होइन है। तर यो दास विरोधी के को हो भन्दाखेरि सुरुमै टेन्डर राख्ने, 40-50% सम्मको डिल गर्ने प्रवृत्तिको विरोधी हुँ म। सनातन दक्षिणा परम्पराको विरोधी होइन। दक्षिणा परम्पराको त म समर्थक हुँ, हामीले मान्नै पर्छ। तर विकृतिको म विरोधी हुँ। आजकल भइरहेको छ कि छैन आदरणीय श्रद्धालु महानुभाव, गाउँघरतिर सुरुमै टेन्डर राखिन्छ, सुरुमै डिल गरिन्छ। काठमाडौँमा एकजना मेरा मित्र हुनुहुन्थ्यो, उहाँ पनि यसै गरी भागवतमा उपवाचक आदि बनेर हिँड्नुहुन्थ्यो। उहाँले खुद मलाई बताउनु भएको, मित्र एकदम दर्दनाकपूर्ण अवस्था छ, यहाँ त सुरुमै 30-40% टेन्डर हुन्छ, डिल हुन्छ। यस्तो भागवत सुनेर पनि कसैको हृदयमा कृष्ण भक्ति पलाउला त तिमी आफै भन भनेर एकजना गोपनीय मित्रले मलाई बताउनु भएको छ। म नाम उल्लेख गर्न चाहन्न, नाम बताएर कसैको प्राइभेसी उल्लङ्घन गर्न यो दास चाहन्न, तर समग्रमा भागवतको नाममा ब्रह्मलुट निश्चित भइरहेको छ। हेर्नुहोस्, धुर्म सुन्तलीले खेल मैदान बनाउनको लागि भनेर पनि भागवती लगाए, न खेल मैदान बन्यो। भागवतमा श्रद्धाले जनताहरूले लगेर पैसा चढाए, त्यो पैसा कहाँ गयो, के भयो, त्यसको अत्तो पत्तो छैन। काहीँ हस्पिटल बनाउनको लागि, काहीँ सामुदायिक भवन बनाउनको लागि, काहीँ रोड बनाउनको लागि, काहीँ पार्क बनाउनको लागि, काहीँ माछा पाल्ने पोखरी बनाउनको लागि, कति कुरामा भागवतको दोहन भइरहेको छ, दुरुपयोग भइरहेको छ। के हाम्रो शास्त्रमा यी कुराहरूको लागि भागवत गर्नु भनेर भनिएको छ? भागवत महात्म्यमा कहाँ चाहिँ बताइएको छ कि यी प्रयोजनको लागि भागवत गर्नु भनेर? कृपया विद्वान बुद्धिजीवी होइबक्सन्छ भनेदेखि कमेन्टमा बताउनु होला। जहाँसम्म यो दासले पढे अनुसार काहीँ पनि लेखिएको छैन, बरु भागवतमै लेखिएको छ, अहेतुकी अप्रतिहता ययात्मा सुप्रसिद्धति। भागवत कथा त अहेतुकी हुनुपर्छ, किन भन्दा यदि त्यहाँ हेतु भयो भने त मानिसहरूमा भक्ति पलाउँदैन। त्यस कारणले गर्दा त आज जनजनमा भागवत त भइरहेको छ, कति ठाउँमा पाण्डल जहाँ पनि भागवतको पाण्डल देखिन्छ, तर पनि मानिसहरूको हृदय झन भक्ति र वैराग्यले रहित हुँदै गइरहेको छ। झन्झन नास्तिकवाद, झन्झन आसुरिक प्रवृत्ति बढिरहेको छ। किन? किनकि कारण यही हो कि भागवत अहेतुकी अप्रतिहताले भएको छैन। त आदरणीय महानुभाव, म यो कुराको विरोधी हुँ कि भागवत शुद्ध परम्परामा हुनु पर्यो, डिलिङ हुनु भएन। तर दक्षिणाको विरोधी म होइन। अब दक्षिणा कति दिनुपर्छ त है? दक्षिणाको विरोधी जो हुन्छ ऊ सनातन धर्मको विरोधी हो। म सनातन धर्मको विरोधी हुन चाहन्न, भागवत धर्मको विरोधी हुन चाहन्न। अब दक्षिणा कति दिने भनेर पनि पुराणमै बताइएको छ, महात्म्यमा बताइएको छ, ध्यान दिएर सुन्नुहोला। दद्यात् सुवर्णम धेनुम च व्रतपूर्णम तो हेतवे शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च। ल हेर्नुहोस् है, यो त भागवत महात्म्यमै बताइयो। मैले अन्य शास्त्र अन्य तन्त्रहरूको यहाँ उदाहरण दिइरहेको छैन, अन्त पनि धेरै कुरा बताइएको छ, तर यहाँ सिधा भागवतभित्रै बताइएको कुरो बताउन जाँदैछु यहाँहरूलाई। अर्थात् कति दिनु रे भन्दाखेरि 3 तोला सुनको एउटा सुन्दर आसन बनाउनु र त्यो आसनमा जुन सानो भागवतजी तपाईँले देख्नु भएको छैन, वृन्दावनमा त सानो आकारको भागवतजी पाइनुहुन्छ, नेपालमा पाइनुहुन्छ पाइनुहुन्न थाहा छैन। सुन्दर एउटा सिंहासन बनाएर, सुनको सिंहासन सानो चिटिक्क परेको बनाएर दिनु भनेको छ। यदि त्यो पनि समर्थ छ भनेदेखि, सामर्थ्य छैन भने त्यो पनि गरिरहनु आवश्यक छैन। हुन त अब आजकल मानिसहरू बर्थडे गर्नु पर्यो भने 2-4 लाख त्यत्तिकै उडाइदिन्छन्। मान्छेहरू घरमा एउटा सानो पार्टी गर्नु पर्यो भने 2-3 लाख उडाउँदछन् एक दिनको लागि। अस्ति अम्बानी साहबले आफ्नो छोरोको बिहेमा एउटी गायिकालाई 75 करोड दिए अरे, ल एउटी गायिकालाई, होइन त ब्राह्मणलाई दान दिनु पर्दैन? जसले दुःख गरेर पाठ गरिरहनु भएको छ, तपाईँहरूको पितृ उद्धार गरिरहनु भएको छ, भागवतको रसमय अमृतमय श्रीकृष्णको शुद्ध प्रेममय कथा सुनाएर तपाईँको आत्मालाई नै जगाइदिनु भएको छ, श्रीकृष्णसँग जोडाइदिइबक्सिया छ भने यति महान परोपकार गर्नुहुने विद्वान भक्त ब्राह्मण पण्डितलाई के दिनु पर्दैन? निश्चित रूपले दिनुपर्छ। म त भन्छु दिल खोलेर दिनुहोस्, दिल खोलेर। शास्त्रमा त 3 तोला सुन बताइयो। अब 3 तोला सुनको वर्तमान मूल्य कति हुन्छ भन्दाखेरि 3 तोला सुनको अहिले 1 तोला सुनको कति होला? लगभग 1-1.5 लाख कति छ? 1 लाख साधारणतया। अब यहाँ भारतमा त लगभग 80,000 छ भारतमा। मैले इन्डियाको, किनभने म त यति बेला भारत वृन्दावनमा छु, यहाँ अहिले 80,000 आइसी छ। अहिले नेपालीमा 1,20,000-25,000, ल ज्यादा भए 1,40,000 होला 1 तोला सुनको, होइन? त हिसाब गर्दाखेरि 3 तोलाको 4-5 लाख, 5 लाख आउँदो रहेछ है। 5 लाख यदि सक्नेले, होइन, अब मान्छेहरूसँग पैसा छ होइन, पैसा हुनेले धन हुनेले दिनुपर्छ, निच्चा दाँत देखाउनु पनि हुन्न। आजकल कस्तो समय आयो भन्दाखेरि मानिसहरूमा कस्तो लोभ, यो वास्तवमा कलिको प्रभाव हो कि कलिको प्रभाव कस्तो छ भन्दाखेरि मानिसहरू ब्राह्मणहरूलाई साधु सन्तलाई चाहिँ दिनु नै हुन्न भन्ने किसिमको सोच छ, होइन? त्यो होइन, दिनुपर्छ। उहाँहरूको पनि घर परिवार छ, उहाँहरूको पनि पत्नी, उहाँहरूको पनि बालबच्चा, उहाँहरूले पनि तपस्या गर्नुपर्छ। यदि उहाँहरूलाई यथेष्ट दान दक्षिणा नहुने हो भने कसरी उहाँहरूले वेद पुराणको सार राम्रोसँग बुझेर जनताहरूलाई त्यो सार बुझाएर कल्याण गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। मैले वृन्दावनका एकजना विद्वान भक्तबाट सुनेको थिएँ, राजेन्द्र दासजी महाराज। आजकल मानिसहरू ब्राह्मणलाई लोभी भयो लोभी भयो भन्छन्, तर उहाँहरू कति लोभी भइरहनु भएको छ त्यसको पनि विचार गर्नुहोला भनेर उहाँ बताउनुहुन्छ। यतिसम्म कि काशीमा निवास गर्ने ब्राह्मणहरू पनि अब खाना लाउन नसकेर आफ्ना बच्चाहरूलाई भयो यो संस्कृत नपढाउँ, अङ्ग्रेजी नै पढाउँ, उनीहरूलाई डक्टर इन्जिनियर नै बनाऊ भनेर लाग्नु भएको छ अरे। ल हेर्नुहोस् त, यो त दुर्दशापूर्ण अवस्था हो नि। आफ्ना बच्चा बच्चीहरूलाई यो संस्कृत पढाएर पेट पाल्न सकिँदैन भनेर तिमीहरू अब कलेज स्कुल, तिमीहरू डक्टर इन्जिनियर बन्नु भनेर पठाउँछन् रे। त्यस कारणले गर्दा जो काशीको त यस्तो स्थिति छ भनेदेखि अन्यत्र के होला? यो किन भयो भन्दाखेरि बिचरा भक्त ब्राह्मणहरूले पनि आफ्नो पेट पाल्न सक्नु भएन, दक्षिणा दिनै मान्दैनन्। घरमा प्लम्बर काम गर्न आउनेले यसो 5 मिनट पाइप छोयो भनेदेखि उसले 3000 रुपियाँ लैजान्छ र दिन्छन् पनि मान्छेहरू। ब्राह्मण देवता बिहानदेखि भोकै बसेर व्रत गरेर स्नान आदि गरेर ठन्डामा चिसो चिसो, होइन, कति गाह्रो छ नि। मान्छेहरू अहिले एक महिनामा एकचोटि नुहाउँदैनन् होला, सबैलाई भन्न खोजेको होइन, तर अहिले त्यस्तै छ, सेन्ट छर्क्यो भयो। तर ब्राह्मण देवताहरू बिहानै उठेर नुहाउने, आफ्नो त्रिसन्ध्या गर्ने यस्ता पनि छन्, राम्रो एकदम। ए बाबा, सबैलाई एउटै पेजमा पनि राख्नुहुन्न, कोही कोही आफ्नो निष्ठामा बस्ने यस्ता सद्गुणी सदाचारी ब्राह्मणहरू पनि हुनुहुन्छ, होइन? जो सत्तामा बस्ने ब्राह्मणहरू यस्ता भयो भनेर सबै त्यस्ता हुँदैन। एक त सत्तामा बस्नेलाई त म ब्राह्मणै मान्दिनँ, केवल थरले मात्र ब्राह्मण भएर हुँदैन। अब त्यो प्रसङ्गमा यता म जान चाहन्न। राधेश्याम हरे कृष्ण भन्न खोजेको के हो भन्दाखेरि साधु सन्त वैष्णव ब्राह्मणलाई पनि यथोचित दान दक्षिणा गर्नुपर्छ र उहाँहरूलाई गरिएको दान दक्षिणा भनेको पछि फर्केर आफ्नै गोजीमा आउने हो भनेर भागवतजीमा बताउनुहुन्छ, स्वयं श्रीकृष्ण बताउनुहुन्छ। महाभारतमा एकजना रन्तिदेव नाम गरेका धर्मात्मा राजाको कथा आउँदछ। उहाँले प्रत्येक दिन हजारौँ ब्राह्मणहरूलाई निष्क दान गर्नुहुन्थ्यो अरे। कसैले सक्छ यस्तो दान गर्न अहिले? निष्क भने के हो? निष्क भनेको 100वटा सुनको गौमाता, 100 सुनको गौमाता र साथसाथै त्यहाँ अरू पनि दक्षिणा आदि सुनका मोहरहरू हुन्छन्, सुनको त्यो पनि प्रत्येक दिन बिहान उठ्ने बित्तिकै। तैपनि अन्तिममा गएर भन्नुहुन्थ्यो रे, रुनुहुन्थ्यो रे, लौ मैले दान गर्न सकिनँ, म त पापी हुँ, म त अपराधी हुँ भनेर रुनुहुन्थ्यो रे रन्तिदेव राजा, होइन। त्यसकारण त्यो हेरेर त अहिले त कसैले पनि यस्तो किसिमको दान गर्न सकेको छैन र गर्नेवाला पनि छैन। तर पनि कथा गर्ने साधु सन्त विद्वान सदाचारी ब्राह्मणलाई रुवाउनुहुन्न, उहाँको पनि घर परिवार छ, अर्धाङ्गिनी छिन्, बालबच्चा हुन्छन् र यसरी उहाँहरूले दक्षिणा नै पाउनु भएन भने त यो भागवत परम्परा लुप्त भएर जानेछ। कसैले पनि वेदादि शास्त्र पुराणको सार जगतलाई बुझाएर उद्धार गर्न सक्दैनन्। त्यसकारणले दक्षिणा दिनै पर्छ, हैन। तर कति दिनुपर्छ आज तपाईहरुलाई मैले बताएँ, शास्त्रमै लेखिएको बताएँ। 3 तोला सुनको सानो सिंहासन बनाउनु, त्यसमाथि सुन्दर भागवतको पोथी राखेर पूजा अर्चना गरेर गौमाताका साथ अर्थात् गाईदान गरेर र साथमा दक्षिणाका साथ ब्राह्मणलाई दान दिनु, कथावाचकलाई दान दिनु, हैन। अनि यदि कथावाचक गृहस्थी हुनुहुन्छ भनेदेखि उहाँकी अर्धाङ्गिनीलाई पनि साथमा राखेर दुवैलाई पूजा गरेर त्यसपछि अर्धाङ्गिनीलाई पनि दान दिनु भनेर त यो त शास्त्रमा बताइएको छ। म यो कुराको विरोधी होइन। यदि यो दासले घरमा भागवत कथा भविष्यमा लगाउन पाएँ, हुन त आर्थिक रूपले म धेरै कमजोर छु, तर पनि भविष्यमा यदि लगाउन पाएँ भने त म योभन्दा दोब्बर दान दिन्छु होला। गाई दान गर्नु भनिएको छ, अब गौमाता नै ल्याएर दिन नसके पनि गौमाता बराबरको दक्षिणा पनि दिन सकिन्छ। र यदि त्यो पनि दिन सकिन्न भनेदेखि 10-15 रुपियाँमै गौदान गर्न सक्ने त्यो विधान पनि शास्त्रमा बताइएको छ। यथायोग्य हरेकले भागवत कथाको लाभ उठाउन सक्नुपर्छ। यदि आफ्नो घरमा भागवत कथा गर्ने सामर्थ्य छैन भनेदेखि गाउँमा कहीँ कतै भागवत भइरहेको छ भने त्यहाँ गएर पनि आफ्नो यथायोग्य गर्न सकिन्छ। र अर्को कुरा, भागवत कथामा जति पनि भेटी, जति पनि जुन सुन्न आउनेहरूले चाहिँ दान गर्नुहुन्छ, भेटी चढाउनुहुन्छ, हो त्यो पनि कथा गर्नेलाई नै दिनु भनेर बताइएको छ। किन भन्दा याद राख्नुहोला, कुनै पनि यज्ञ हुन्छ, कुनै पनि पूजा हुन्छ, त्यसमा जति पनि सामग्रीहरू हुन्छन् ती सबै यज्ञ सामग्रीहरू ब्राह्मणको सम्पत्ति हो भनेर बताइएको छ। र त्यो सम्पत्ति खानुहुन्न, जसले त्यो सम्पत्ति खान्छ ऊ चिरकालको लागि नरक जान्छ भनेर पनि शास्त्रमा बताइएको छ। हो त्यसलाई प्रसादको रूपमा उहाँसँग मागेर हामीले खान सक्छौँ, तर त्यो हामीले हाम्रो गोजीमा राख्नुहुन्न, यो कुरा पनि याद गर्नुहोला। त यो विधिले ब्राह्मणलाई दान गर्नु, नरुवाउनु, एकदम खुसी गराएर पठाउनु। एकचोटि कुनै एक ठाउँमा विदेशबाट आउनुभएका भक्तले आफ्नो घरमा भागवत लगाउनु भएको थियो, यो दासलाई पनि निमन्त्रणा थियो र साथसाथै धेरै वैष्णव ब्राह्मणहरूलाई पनि त्यहाँ निमन्त्रणा थियो। र उहाँले मलाई सोध्नुभयो, जो आयोजक हुनुहुन्थ्यो उहाँले मलाई सोध्नुभयो कति दक्षिणा दिउँ भनेर। मैले शास्त्र पल्टाएर भनिदिएँ, यति यति दक्षिणा दिनुहोस्, सन्त भक्त ब्राह्मण वैष्णवलाई खुसी राख्नुपर्छ, यो गृहस्थीको धर्म हो भनेर मैले भने। त्यसपछि उहाँले एकदमै दिल खोलेर सबैलाई आफ्नो आफ्नो क्षमताभन्दा पनि अझ माथि गएर दान गर्नुहोस् भनेर मैले भने। हेर्नुहोस् है, पछि ब्राह्मण देवताहरू खुब खुसी भएर खुब नाचेर मनज्ञ आशीर्वाद दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। बारीको कान्लोबाट पनि फर्की फर्किकन आफूलाई खुसी पारेर पठाउने त्यो घरलाई आशीर्वाद दिँदै दिँदै जानुभएको दृश्य यो दासले आफ्नै आँखाले देखेको छु। र यति मात्र होइन, त्यसको केही वर्षपछि ती भक्तको जसले आयोजना गर्नुभएको थियो उहाँको फलिफाप भएको, उहाँको धनधान्यको वृद्धि भएको, घरमा खुसियाली, बालबच्चाहरू सबैलाई राम्रो भएको, त्यो पनि यो दासले देखेको छु। आदरणीय महानुभाव, यो हो सत्य हो कि यदि कसैले उदार हृदयले सद्गुणी सदाचारी ब्राह्मणलाई दान गर्दछ भनेदेखि त्यो आफैलाई फर्केर आउँछ, त्यो नष्ट हुँदैन। तर यो दास विरोधी के को भन्दाखेरि यो डिल गर्ने, टेन्डर हाल्ने कि मलाई 40% चाहियो, 50% चाहियो, नत्र म आउँदै आउँदिनँ। नेपालमा त यो छ कि छैन, इन्डियामा त अझ मलाई भूमि चाहियो, मलाई यति जमिन चाहिन्छ। ए भारतमा त यहाँ त भागवतको कस्तो स्थिति छ भन्ने कुरा म कुनै शब्दमा व्यक्त गर्न चाहन्न। यो दास यति बेला भारतमै बस्छु। यो सब विकृतिको अन्त होस् भनेर वृन्दावनेश्वरी वृन्दावनेश्वरको चरणमा प्रार्थना निवेदन गर्दछु। हुनैपर्छ। हुन त कलिको प्रभाव हो, हेर्नुहोस् यो कलियुग हो। अब यो कलियुग अब सबै संसार नै अन्त हुने अवस्था आइरहेको छ। त्यसकारण बडा दुर्लभ छ, बडा दुर्लभ छ। भागवत सुनेमा निश्चित तरिन्थ्यो, निश्चित श्रीकृष्णको चरण प्राप्ति हुन्थ्यो, तर सही विधिले भागवत सुनाउने त औँलोमा गनेर पनि भेट्न नसकिने अवस्था आयो। एउटा सत्य घटना तपाईँहरूलाई सुनाउन चाहन्छु, धेरै टाढाको कुरो होइन, एउटा सत्य घटना तपाईँहरूलाई सुनाउन चाहन्छु। 7 दिनसम्मको भागवत पारायण भयो। भागवत सुनेर सब श्रोताहरू बाहिर आए। मैले सोधेँ, भागवत कथा सुनेर के बुझ्नुभयो त तपाईँले भनेर सोद्धाखेरि, संसारमा बाबुआमाभन्दा ठुला भगवान् त कोही रहेनछन्, यही बुझेँ मैले भागवत सुनेर भनेर श्रोताहरूले भने। ल सत्य, तपाईँहरूसँग यो अनुभव छ कि छैन? हो, मातापिता देवता हुन्, मातापिताको एकदम सम्मान गर्नुपर्छ, मातापितालाई त भगवान् सरी नै सम्मान गर्नुपर्छ भन्छु म। तर के यो भागवतको निष्कर्ष हो? भागवतजीको निष्कर्ष भने त गोपी गीत हो। गोपीहरूले के गर्नुभयो? सर्वथोक त्यागेर प्राणप्रियतम श्रीकृष्णको शरणमा पर्नुभयो।
दुधालु बालकलाई पनि त्यागेर भनिएको छ, आफ्नो पतिलाई पनि त्यागेर, आफ्नो सासू ससुरा सब कुरालाई चाहिँ त्यागेर उहाँहरूले चाहिँ प्राणनाथ प्राणप्रियतम हुने श्रीकृष्णको शरणमा पर्नु भएर सारा जगतलाई यो संसार सब बेकार छ, यो संसारमा हाम्रो कुनै वास्तविक नातागोता छैन, त्यसकारण आफ्नो मन प्राण सर्वथोक उनै श्रीकृष्ण प्यारेको शरणमा समर्पण गरिदिनु भनेर यो आदर्श सिकाइबक्स्यो नि त भागवतमा गोपीवृन्दले। त्यही भएर त उद्धवजीले के भनिबक्स्यो, हो यिनै गोपिनीहरूकै पदचिन्हमा भजन भक्ति गर्नु नै भागवतको मुख्य उद्देश्य हो र म पनि यही गोपी भावमै गोपिनीहरूको चरण चिन्हको अनुसरण गरेर वृन्दावनमै बस्छु भनेर उद्धवजी त्यत्रा विद्वानले भन्नु भएन, हैन? त भागवतको निष्कर्ष के हो? भागवतको निष्कर्ष भनेको गोपिनीहरूको पद चिन्हको अनुसरण गरेर भक्ति भजन गर्नु। गोपिनीहरूले यो संसारको सब यो ताम झाम दुनियाँदारी सब कुरो त्यागेर चाहिँ श्रीकृष्ण प्रभुको चरणमा आफूलाई लीन गर्नुभयो। त्यही हो। भलै हामी सर्वत्यागी हौँ वा गृहस्थी हौँ, हामीले सर्वथोक मनले वा शरीरले त्याग्नै पर्छ। यदि शरीरले त्याग गर्न नसके पनि मनले त त्याग गर्नै पर्छ। संसारमा मनले कसैलाई समातेर राखेर हामीले श्रीकृष्ण प्यारेलाई पाउन सक्दैनौँ। यही त हो त भागवतको निष्कर्ष। शरीरले घर परिवार आफन्तको साथमा रहे पनि मन त श्रीकृष्ण प्रभुकै साथमा हुनुपर्छ। मैले जानेको भागवतको निष्कर्ष यही हो। मेरा आचार्य पूर्वाचार्य गुरुजनले सिकाउनु भएको यही हो। यदि यो दासले केही गल्ती बोलेको भए, यदि यो दासले काहीँ त्रुटि बोलेको भए कृपया मलाई माफ गर्नुहोला, मलाई क्षमा गर्नुहोला। र आजकल गाउँघरतिर के हुने गर्छ, कसैले भागवतमा निम्तो दियो भने के जानु गाँठ लिएर जानुपर्छ। अहिले मान्छेहरूको मन मस्तिष्कमा त्यही भयो, के जानु गाँठ लिएर जानुपर्छ। हुन पनि हो, भागवतमा गयो भने ल यति ल उति, अब फेरि अरूले चढाएका हुन्छन्, नचढाएका होइनन्, चढाउँछन्, हुनेले त चढाउँछन् त, नहुनेले के गर्ने, ए नचढाएको भनेर भनिदिन्छन्। अनि त्यसपछि आएर ए यस्तै उस्तै। अब भागवत भनेको त आफ्नो पैसा, आफ्नो धन, आफ्नो चाहिँ ल म यति दान गर्ने उति दान गर्ने, म यति दिने उति दिनेको त्यो प्रदर्शन जस्तो, त्यो त होइन नि, त्यो त होइन नि। भागवत त रुनी हो, रुनी हो। जहाँसम्म मैले बुझेअनुसार है। राधे।